जिमराजका सन्तान हो, मान्छेलाई यहाँ कम्ता टेन्सन परिरहेछ, एकछिन टुसुक्क सास फेर्न पनि दिँदैनन्। ओह्राली लाया मृगलाई बाच्छाले पनि लहर्छ भन्थे, हो रहेछ।
ओहो मित,
के को मित? कुन दिन तिमीसँग मित लाइछु, मगज त ठिक थिएन थिएन, अहिले आएर दिमागै सर्ट होला जस्तो छ।
कस्तो आयो खुस्किया बटारिया कुरा गरे मित? मसँग मित लाएर दिमाग सर्ट भए होइन मित, बरु श्रीमती फेरि आया फेरि गर्नेको यस्तै हुन्छ।
तिमी जस्तो पानी मरुवा छेरुवा हो र मु डर हुनेले फेरा फेरै गर्छन्।
हो मित, त्यही भएर मिति नि सुईकुच्चा ठक्या डरै रहेछ, देखियो तिम्रो आँट।
धेरै खसालेर नबोल मित, तिम्रो अगाडि अर्की भित्राउन सकिन भने यो गाउँको पानी खान्न मु।
सत्कर्म गरे पो फल पाइन्छ, जानी जानी खाल्डोमा पस्नेलाई कसले रोक्न सक्छ र?
दुनियाँलाई कुरा काट्ने मौका दिई आजैको दिन देखाउनलाई रहेछ। आएको दिनदेखि राति खाली थिएन यो देब्रे छाती। यो मुटु नै सिरानी बनाइदिएको थिएँ, त्यसलाई कसरी छोड्न सके कि मलाई? हाम्रो मायाको संसारमा कसको आँखा लाग्यो लाग्यो। चम्पा कली होइन, कलीकी चम्पा रहेछ त्यो। धारा पँध्रामा गयो, धारा पँध्रामा कुरा काट्छन्, बाटामा भेट्नेले बाटामा घोचपेच गर्छन्। यी गाउँलेहरूको मुखमा बुझो लाउनलाई भए पनि अर्की त नल्याई हुँदै भएन। मितलाई पनि अर्की ल्याउँछु भनेर धाक लगाइसकेँ, अब कहाँबाट ल्याउनु?
हरि भगवान्का दशा, म छैन धतुरे, कतिवटी ल्याउने हौ? चम्पाकाली भाउजू त्यति राम्री थिइन्, कम्ता काम गर्थिन्, एक्कासी छोडेर गइन्। कतै तिम्रो कुल कुलाइन त बिग्रिया होइन?
बिग्रिया भए पनि तैँले सपारिदिने होइन, आलो घाउमा नुन नछर्की।
हरि भगवान्का दशा, त्यसो नभन न हौ धतुरे। चम्पाकली भाउजूले छाडेर जाँदा मलाई पनि कम्ती पिर परेको छ हौ।
मेरी स्वास्नी भाग्दा तँलाई के को पिर्नी?
होइन, कस्तो कुरा गर्छौ हौ धतुरे, त्यति राम्री भाउजू भाग्दा कुन चाहिँ देवरलाई पिर पर्दैन हौ?
त्यो त हो, त्यसो भए हेरिदिनु पर्यो मेरो।
हरि भगवान्का दशा, के हेरिदिनु पर्यो तिम्रो? ल के तालका मान्छेहरू छन् फेरि भित्र पछि रे।
हेर यो यी। ल ल, के भयो यो खोपेलाई? खोपे, ए खोपे, खोपे, ए खोपे, खोपे।
होइन हौ धतुरे, तिमी कुन ग्रहबाट आएका? मान्छे चिना पनि यति लामो हुन्छ हौ?
किन हुँदैन, यो त आधी मात्रै हो, यसको अर्को मुठो भित्र छ, ल्याऊ पढ्न सक्छस्।
हरि भगवान्का दशा, नहेरौँ हौ धतुरे, पुरै हेरेँ भने त म फुस्किन्छु हौ। लौ यो चिना हेर्न मेरो क्षमताले भ्याउँदैन, एकजना नेपालका नम्बर 1 ज्योतिषी छन्, तिनलाई देखाउनु पर्छ।
हो र भने को मान्छे हो त्यो खोपे? सात सातवटी यो घरमा बिताइसके, 5-6 महिनाभन्दा बढी कोही पनि टिकेनन्। बरु 8-12 को टेन्सन छैन मुलाई, आजै बेसा खुट्टाइदियो भने त टेन्सनै साफ, बरु जाउँ हिँड छिटो।
हरि भगवान्का दशा, पाक्या भात त समयमा खान पाइँदैन। नेपालका नम्बर 1 ज्योतिषी हुन्, तातै खाउँ जली मरौँ गरेर हुन्छ? फोन गरेर समय मिलाउनु पर्दैन। ल जाऊ भित्र खुरुक्क गएर दक्षिणा लिएर आऊ, म यता फोन गरेर समय मिलाउँदै गर्छु।
हस्।
हेलो,
कता छौ हौ? कुरा मिल्ला जस्तो छ, तिमीले ज्योतिषी बनिदिनु पर्यो।
मेरो भाग त आउँछ नि।
हरि भगवान्का दशा, कस्तो कुरा गर्छौ हौ? डिग्रीले भनेपछि कहाँ फरक पर्छ?
अब मैले के गर्नु पर्यो त?
गुरु हामी आधा घन्टामा त्यहीँ आइपुगिहाल्छौँ। लौ कुरा मिल्यो, अब ढिलो नगरौँ, गइहालौँ।
भइहाल्छ, शुभ काममा किन ढिला गर्नु, ल जाउँ हिँड।
हिँड्या।
ल ढिलो चाँडो भने यस्तै हो, यसपालि तिम्रो बिहे पक्का।
नमस्कार है गुरु।
ए नमस्कार।
काम चलि नै रहेछ, टाइम निकै लाग्छ कि क्या हो? हरि भगवान्का दशा।
चाहिए जति सबै हेरिसके, अब सक्यो। ल आउनुहोस् पैसा।
हस् त गुरु, म लागेँ है त।
ए ल ल ल हस्।
लौ हाम्रो चिना हेरौँ। उहाँ चाहिँ मेरो लगौटी।
लङ्गौटी कहाँ लाउने लङ्गौटी?
चुप लाग न हौ, यिनी चाहिँ मेरो मिल्ने साथी। यिनको अर्धाङ्गिनीले यिनलाई फक्लक्क आधा बनाएर टाप कसी। न यिनको घर जमै राम्रो भयो, न त यिनको मनमा शान्ति मिल्यो। कसरी भएको रहेछ हेरिदिनु पर्यो।
त्यही त गुरु, जसरी भए पनि चिरफार गरेर दशा खुट्टाइदिनु पर्यो।
मेरो कामै त्यही हो। ओहो
गुरु, ए गुरु, लौ न गुरु, ए हरि भगवान्का दशा, लौ न धतुरेको चिनाले यिनको पिनै निकाल्यो कि क्या हो?
गुरु गुरु
ए गुरु, गुरु, गुरु
गुरु,
हजुर
उठ्नु।
होइन नेपालको नम्बर 1 ज्योतिष भने यस्तै हो। बाले भन्नुभएको यो चिना 44 हातको थियो रे। दैलेखका ज्योतिखर अधिकारी ज्योतिषले लेखेका हुन्। यो त आधा मात्रै हो, आधा घरमा छ। पुरै चिना ल्याएको भए त यी परम धामै हुने रहेछन्।
हरि भगवान्का दशा, कुरो पेसो होइन क्या धतुरे, तिम्रो चिनामा लेखिया कुराले पो हो कि?
हो त नि। अब तपाईँको तलमाथि बाहिरभित्र सबै हेरी ल्याउँदा साढे साती सुरु भएछ। भ्रामरीले घुमाइरहेको रहेछ। शनि आएर मङ्गलमा घोप्टो परेको हुनाले धेरै अनिष्ट देखिन्छ।
आमै, अब के गर्ने होला गुरु? घर वरिपरि नै छ कि केमा छ अनिष्ट?
तिम्रो दाँतमा यो बिचको दाँत निकालेनौ भने स्वास्नी मात्र होइन, तिमी नै हिँड्छौ। तिमी
आबुई गुरु, नतर्साउनु न, भने बमोजिम त गरिहाल्छु नि म।
होइन गुरु, दाँतै फुकाल्नु पर्छ त।
फुकाल्नै पर्छ। जे जसरी भए नि यिनको दाँत फुकालेर फ्याँक्यो भने मात्रै घरजम पनि टिक्ने, कुरा पनि बिक्ने चिनामा देखिन्छ।
यति त गरिहाल्छु नि म गुरु, तर घरजम गर्नलाई कुन चाहिँ दिशा उपयुक्त होला?
दाँत धुरी कटाउँदा जुन दिशातिर दाँत पर्छ त्यही दिशातिर केटी खोज्नु जानु।
हो र भने। ल गुरु, म यो दाँत आजै फुकाल्छु, टन्टै छ।
हरि भगवान्का दशा, यही दाँतले पो रहेछ त गर्नु गरेको।
त्यही त भने म यो चामल फुकेर दिन्छु, घरको वरिपरि छर्नु, बाँकी सिरानीमा राख्नु, अनि यो दाँत फुकालेर घर नगाउनु, अनि मात्रै घरजम टिक्ने योग देखिन्छ।
तै कसले बाटामा यो ढुङ्गा फालेछ? मित, ए मित, किन ढोका थुनेर बसेको?
मैले त अर्कै मुन्छे भन्ठानेको। ओहो मित, आखिरमा आफ्नो मित भने आफ्नै मित हो, जे भए पनि दुःख सुख पर्दा सम्झेर आउनुभयो।
म मितलाई सम्झेर आएको होइन, मितेरी साइनोको मान राख्न मात्रै आएको।
किन र के भो मित?
के हुनु नि, मितिनीलाई भगाउने, ज्योतिष लगाउने, त्यो केटीको हातबाट पिटाइ खुवाउने, यो सबै षड्यन्त्र रहेछ।
कसको षड्यन्त्र रहेछ?
कसको हुनु नि, त्यही डिग्री, साइको र खोपेको नि।
मैले तिनीहरूको के बिगार्दा थिएँ र तिनीहरूले यस्तो गरे?
तिमीले बिगारे होइन मित, तिम्रो सोझोपनको फाइदा उठाएर सम्पत्ति खान खोजेका। आज राति जसरी भए पनि तिम्रो औँठा छाप लगाएर घरबारी आफ्नो आफ्नो नाममा बनाउने सल्लाह गर्दै थिए, मैले सुने। जस्तो सुकै भए पनि मितको उठी बास त हेर्न सक्दिनँ नि म।
जसको बाउले मेरो दुःख देख्न नसकेर यो घरबारी दिएको थियो, त्यसैको छोरो आज मेरो सोझोपनको फाइदा उठाएर मलाई यसो गर्ने। बरु धतुरे काका तिम्रो सम्पत्ति मलाई चाहियो भनेर आएर सोझै भनेको भए राजी खुसी ल्याप्चे लगाइदिइहाल्थे नि। कस्तो जिमराज भएर निस्केको त्यो।
त्यो मात्रै हो र, खोपे, साइको र अरू दुईजना पनि मिलेर भाग लाउने रे।
लगाओस्, त्यसकै बाउको टालो हो, जहाँ जहाँ च्यात्यो नि च्यात्योस्, तर त्यो खोपेदेखि चाहिँ खुब मन डढेको छ मेरो। मेरो हितको दौतरी भनेर खुब विश्वास गरे, त्यसले पनि घात गर्यो मुलाई। अरू खत्रे खुत्रुको त खासै टेन्सन छैन।
त्यसो होइन मित, चुप लागेर बस्नु हुँदैन, कानुन लगाएर ठिक पार्नुपर्छ।
होस् मित, आफ्नै गाउँका मान्छेहरूलाई के कानुन लगाउनु? सबै समाज बोलाएर छलफल गर्नुपर्छ। बरु मितले सबैलाई अध्यक्ष कहाँ जम्मा हुने परिपञ्च मिलाइदिनु पर्यो।
हुन्छ मित, म गाउँका सबै मान्छेलाई खबर गर्छु, तपाईँ पनि उतै आउनु होला। बरु म अहिले गइहालेँ है त, छुट्यौँ।
लौ मित, जसरी भए पनि त्यति चाहिँ गरिदिनु पर्यो, म पनि उतै आइहाल्छु।
ल हुन्छ मित, हुन्छ, म गएँ है त।
हस्।
गर्ने के तपाईहरु यहाँ सबैलाई भेला बोलाएर धतुरेले गर्न आए चाहिँ के?
अब केही सन्धि सर्पण नपरिकन धतुरेले यसरी समाज त बोलाउनु नपर्ने अध्यक्षज्यू।
सहनीले पनि छोडेर गइहाली, अब त्यसैको छलफलको लागि बोला होलान्।
मान्छे साह्रै सोझा छन् ती धतुरे, जसले जे भने मान्छन्। गाठी कुरो चाहिँ उनी आएपछि बुझौँला।
हरि भवनका दशा होइन हो गाउँले, अर्काको व्यक्तिगत कुरामा हामीले किन चासो राख्नु?
हो त नि, डिग्री घुमाएर त्यसको घरमा के कस्तो हुन्छ भनेर चासो लिएर हिँड्ने कसलाई फुर्सद छ र?
साइको टक्क आफू काम बिगार्ने, गाउँलेलाई दुःख।
त्यस्तो होइन नि गाउँले दाजुभाइ हो, यो समाजमा एक अर्काको सहयोग लिनु दिनु त हाम्रो दायित्व हो। धतुरेलाई अलिकति गाह्रो साँग्रो परेको छ, सबैजना मिलेर सुल्झाइदिउँ।
यहाँ यस्ता जिमराजहरू छन्, कसैले सुख पाउँदैन यो गाउँमा।
गर्ने के धतुरेजी, के गरे हँ यिनीहरूले?
सोध्नुहोस् न अध्यक्षज्यू यिनीहरूलाई। ए डिग्री बिर्सिस, भोक लाग्दा मेरोमा आएर मै भट्ट र मकै खाएको, तेरा बाले मेरो घरमा तँलाई छोडेर हिँड्दा यो पिठ्युमा बोकेर हिँडेको।
होइन, के गरे यिनीहरूले धतुरे ठुल्बा?
केही पनि गरे होइन, मलाई गाउँबाट निस्केर हिँड्नलाई सहयोग गरे कि कसो खोपे। अनि साइको मेरो बालीको मुला काँक्रो चोरेर खाँदा नदेखे चाहिँ गरे थिएँ, यसैको फल दिएका होइनौ तिमीहरूले।
के गरे धतुरे यिनीहरूले?
सोध न तिमीहरू नै।
रामनवमी पनि ओढ्नु भएको छ, अनुहार पनि मलिनो छ, के गरे भनेर भन्दा नि भन्नुहुन्न। के भयो धतुरेजी?
फोहोरलाई चलायो छिटा भने जस्तो आफ्नै मुन्छेले परचक्री जस्तो व्यवहार गरेपछि गाउँमा बस्न मन छैन मुलाई।
त्यस्तो भनेर कहाँ हुन्छ? त्यत्रो तिरो भारो सम्पत्ति चटक्क माया मारेर जाँदा लक्षण बिग्रिन्छ मित।
मेरो कहिले चाहिँ लक्षण लागेको थियो र अब लाग्छ। सम्पत्ति पनि कस कसलाई चाहिन्छ चिराफारा गरेर लिनु। गैरीको मुलुकको बन्दी जसरी कसरी बस्नु गाउँमा।
जे जस्तो भए पनि आफ्नो पुर्खौली थलोलाई यसरी चटक्क छोड्न त हुन्न नि धतुरेजी।
होइन भो, गाउँठाउँ पनि भो, पानी पँधेरो पनि भो, मनमा शान्ति छैन। अब 2-4 वर्ष देवतीर्थ गर्छु, सबैलाई शुभ होस्।
गर्ने के धतुरेजी, गाँठी कुरै नबनिकन त्यसरी कहाँ हुन्छ र?
बुझ्नेले बुझिहाले, मनमा राखिहाले, केही भन्नु छैन कसैलाई मेरो। नमरी बाँचे कालले साँचे फर्कौला अध्यक्षज्यू।